दाजु जय मसीह।
जय मसीह।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम मङ्गल कुमार।
मङ्गल कुमार।
कुमाल।
कुमाल।
हजुर।
ए, घर कहाँ नि हजुरको?
मेरो घर पालुङटार वार्ड नम्बर 9, झाकोट कुमाल गाउँ।
अनि कुन चर्च जानुहुन्छ?
म अहिले झाकोट इमानुएल चर्चमा।
त्यो चर्चमा हजुर पास्टर हुनुहुन्छ?
पास्टर सेवकाई।
ए, अनि परिवारमा को को हुनुहुन्छ हजुरको?
मेरो श्रीमती, छोरा, छोरी, बुहारी, नाति नातिना।
ए, सबै विश्वासी हुनुहुन्छ?
सबै पुरै विश्वासी।
अनि त्यो चर्चको हजुर मेन पास्टर हुनुहुन्छ?
पास्टर।
अनि कति वर्ष जति भयो हजुरले प्रभुलाई विश्वास गर्नुभएको?
मेरो भन्नै पर्दा 56 सालमा मेरो बुढिया त्यहाँभन्दा अगाडिदेखि नै बिरामी भएको भइगर्ने। अनि मैले धामी झाँक्री कति लगाएँ मलाई थाहा भएन, अति चाँडै भयो। डाक्टर कहाँ लग्यो कति भयो, सन्चो भएन। जब म त्यतिखेर नेपाल प्रहरीको सेवा गर्दै थिएँ, मैले परिवारलाई साथमा लिएर गएँ। लिएर जाँदा पनि मैले त्यहाँ कति उपचार गरेर गराउन खोज्दा उपचार भएन।
दरबन्दी कहाँ थियो हजुरको?
मेरो त्यतिखेर एयरपोर्टमा थियो।
एयरपोर्टमा, पोखराको?
होइन, काठमाडौँ।
ए, काठमाडौँको। हजुर।
काठमाडौँ एयरपोर्टमा थियो। मैले परिवारलाई भक्तपुरमा राखेँ भान्जीको कोठामा।
के बिरामी हुनुभएको थियो हजुरको परिवार?
मेरो परिवारलाई उनलाई चाहिँ खालि छोप्ने
ए
दुष्टको काम रहेछ त्यो कुराहरू। मैले भन्थेँ यस्तो दुष्ट हटाउने मान्छे पाए म केही पैसा खर्च गर्छु भन्थेँ, तर मैले खर्चै गर्नु परेन। त्यस्ता व्यक्ति पनि मैले खर्च त कति गरेँ गरेँ नै, तर मैले केही पनि दिनु परेन परमेश्वरलाई।
खर्च कहाँ कहाँ गर्नुभयो? हस्पिटलमा गर्नुभयो?
मैले हस्पिटलमा खर्च गरेँ।
हेराउनी चराउने लामा झाँक्रीलाई के भन्थ्यो लामा झाँक्रीहरूले?
धामी झाँक्रीहरूलाई। धामी झाँक्रीहरूले यो सैताना भनौँ अब बाइक उलान त्यस्तै विभिन्न किसिमको देखाउँथे। त्यो त्यस्तालाई पन्थ्याउन भनेर त्यो कति दियो के दियो, बोका गोरुसम्म पनि दियो मैले।
ए, गोरु पनि दिनुभयो?
गोरु दियो, तर चाहिँ उनीहरूले निको पारेन। मैले त्यो गोरु फिर्ता लिएर आएँ।
ए।
त्यसपछि मैले काठमाडौँबाट चाहिँ म कोठामा भान्जीको कोठा राख्दा म बेलुका ड्युटीबाट चाहिँ छुटेर जाँदा मेरो परिवारभित्र ढोका चुकुल लगाएर सुतेको रहेछ। अनि भान्जी बुहारी तरकारी किन्न गएको, म पुग्दा त अनि उनी चाहिँ बेहोसमा रहेछन्। बेहोसमा भएपछि मैले ढोका ढकढकाएर बोलाउँदा बोलाउँदा उनी उठेर चाहिँ ढोका खोलेपछि मलाई घर तुरन्त लगिदिनु लगिदिनु, अहिले घर लगिदिनु भनेर पनि भने।
तपाईँको श्रीमतीले?
श्रीमतीले। अनि मैले यतिखेर कहाँ लान सक्छु र म पर्ख, भोलि उज्यालो भएपछि म ड्युटीमा पुग्छु, ड्युटी सिद्धिएर आएर म तिमीलाई लान्छु भनेर भने। अनि त्यसो गरेर सम्झाएर राख्यो। र भोलिपल्ट बिहान मेरो ड्युटी एयरपोर्टमा 6 बजे ड्युटी थियो। म अब ड्रेसमा गएको कारणले गर्दा मैले त्यहाँ गाडी रोक्दा कसैले अरूलाई गाडी नै आएन। त्यहीँ आर्मीको गाडी चाहिँ एयरपोर्टमै आउने गाडी आयो। मैले त्यो हात उठाएपछि उहाँले रोकेर कहाँ जाने तपाईँ भन्नुभयो। मेरो एयरपोर्टमा ड्युटी 6 बजे ड्युटी छ, म यहीँ नै 6 बज्न लागिसक्यो भन्दा लु चढ्नुहोस् म हुँ जाने भनेर उहाँले लगिदिनु भयो।
आर्मीको गाडीले लैदियो हजुरलाई?
लगिदियो। र म एयरपोर्टमा पुगेर 6 बजे ड्युटी दियो। 10 बजे ड्युटी सिद्ध्याएर म हल्दार मेजरलाई भेटेर ल म परिवारमा घर पुर्याएर आउनु पऱ्यो, मेरो त्यस्तो यस्तो भयो, म बरु आज पुर्याउँछु, भोलि बस्छु, पर्सि आउँछु भनेर छुट्टी मागेर अनि लिएर आयो। गाडीमा पनि त्यस्तै चाहिँ बेहोस भयो। र मैले 13 किलोमा झारेर मैले घर नल्याइकन ससुराली लगिदिएँ। ससुराली लगेपछि लानु मैले बाटैमा एउटा नानी छोरी छ, झोला छ, बुढिया छ, कुन आपतले दिन मैले पुर्याउनु पऱ्यो त्यतिखेर। र पनि मैले ससुरा घरमा पुर्याएँ। ससुरा बाले मलाई सोध्नुभयो के भएको छोरीलाई भन्नु। छोरीलाई के भयो के भयो अब थाहा छैन, अहिलेसम्म व्यथा पत्ता लागेको छैन। उपचार लागे उपचार गरिदिनुहोस् तपाईँले, मरेछ भने मलाई खबर गर्नुहुन्छ भनेर मैले चाहिँ लिएर आएको।
नै भने। त्यसपछि ससुराबाले भन्नुभयो, त्यसो भए लामा झाँक्री कहाँ लानु भन्नुभयो। लामा झाँक्री मलाई के हो थाहा छैन, तपाईँको छोरी बाँच्नुपर्छ त्यति भन्यो। अनि म सोधेर आउँछु भन्नुभयो, जानुभयो। सोधेर आउनुभयो र जो त्यहाँको पास्टरनी आमाले तपाईँको छोरीलाई के के भएको छ भनेर सोध्नुभएछ। उहाँले यस्तो यस्तो भएको भन्दामा अनि तपाईँको छोरी लिएर आउनुहोस्, तर तपाईँको छोरीले विश्वास गर्नुपर्छ, तपाईँको छोरीलाई 7 चोटि ढुङ्गा हाने पनि मर्दैन भनेर भन्नुभएछ। र उहाँ आएर मलाई यसो यसो भन्नुभएको छ भनेर भन्नुभयो। र अनि मैले ठिक छ, हामी विश्वास गर्न तयार छौँ, तर निको हुनु पऱ्यो भनेपछि अनि बेलुका लिएर गयो, बोकेर लिएर गएँ म आफैले। भोलिपल्ट बिहान नि त्यहाँबाट फेरि ससुराबा घरमा ल्याएर फेरि भोलिपल्ट बिहान पनि बोकेर लिएर गएँ म। बोकेर ल्याएर फेरि ससुराबा घरमा राखेर म जागिरमा हाजिर हुन गएँ। र ससुराबाले बेलुका डोर्याएर लगाइदिनु भएछ र प्रार्थना गरिदिनु भएछ। अनि पर्सिबाट त उहाँ त मेरो श्रीमती त पनि उठेर घर आउन सफल भयो।
ए
त्यस कारणले गर्दा मेरो बुढीलाई निको भएको कारणले गर्दा हामी विश्वास गर्नलाई, तर म चाहिँ नि प्रहरी सेवामा रहिरहेको कारणले गर्दा 56 सालमा विश्वास गरेको परिवारले मैले चाहिँ सेवा लिन चाहिँ सकिनँ, तर मैले विश्वास गरेँ र म 57 सालमा जागिर छोडेर आएँ। अनि त्यसपछि पास्टर बुवाहरूले सेवाकाममा हामी धुवाकोटबाट त्यतिखेर छेबेटार जान्थ्यौँ इमानुएल चर्चमा। हामी 9 वर्षसम्म त्यहाँ धायौँ र त्यो 9 वर्ष धाउनुभन्दा पहिले नै मैले 57 सालमा हामीले 58 साल लागेपछि होला, हामीले वैशाख 1 गते नै होला हामी चाहिँ बप्तिस्मा लियौँ। मेरो बुढियालाई पहिले चाहिँ बप्तिस्मा लिनभन्दा हामी बुढाबुढी सँगै लिन्छौँ भनेर पनि बुढियाले परिसकेको कारणले गर्दा र हामी सँगै बप्तिस्मा लियो। लिएपछि अनि मलाई त्यही बप्तिस्मा लिएकै दिन त्यहाँ पास्टर बुवाको छोराले तपाईँ तालिममा जानुपर्छ भन्नुभयो। के तालिम हो भन्दाखेरि सुसमाचारले पास्टरी तालिम भनेर भन्नुभयो। र हुन्छ, जान त तयार छु, तर म अहिले कहिले जाने भन्दा आजै भन्नुभयो। आजै त सम्भव छैन, किनभने म यहाँ छु, घरमा कपडाहरू केही पनि ल्याएको छैन र हामी बुढाबुढी सल्लाह नै भएको छैन भन्दा ल तपाईँहरू सल्लाह नै गर्नुहोस्, भोलि जानुपर्छ भन्नुभयो। हुन्छ भनेर हामी के गरेको। अनि भोलिपल्ट म चाहिँ तालिममा गएँ, 10 महिनाको तालिम गरेँ। र अहिले हामी त्यहाँबाट आएपछि अब सेवकाई त्यहीँ तपाईँ कहाँ नै गर्नुपर्छ, तपाईँले त्यहीँ मण्डली झन्डा खोल्नुपर्छ भन्नु। अनि हुन्छ, मैले अलिक केही पुरानो भएसम्म तपाईँले सिकाइदिनुपर्छ मलाई, हामी खोल्न तयार छौँ भनेर हामीले त्यही ठाउँमा झन्डा खोल्यौँ र त्यो ठाउँमा अहिलेसम्म
सेवा गर्दै हुनुहुन्छ।
सेवा गर्दैछु।
सुसमाचार तालिम पनि लिनुभएछ।
हजुर,
सुसमाचार कतिको सुनाउन हिँड्नुभयो अनि त्यसपछि?
सुसमाचारमा तालिम लिएको अनुसार त पुरा त हामी पुरै गर्न सकिएको छैन, तैपनि हामीले गाउँटोलमा सुसमाचार चाहिँ सुनाइरहन्छौँ।
ए सुनाउनुहुन्छ।
र अहिले मेरो पनि धन्नै 25-30 धुरी हुनुहुन्छ, कोही एकजना मात्रै हुनुहुन्छ एक घरको, कोही अब परिवारै हुनुहुन्छ, कोही दुईजना मात्रै हुनुहुन्छ। त्यसै गरेर मेरो पनि त्यस्तै विश्वासी जन पनि सबै सानो ठुलो सङ्ख्या गर्दा 90-95 नब्बेजना अनुमानित त्यति चाहिँ छन्।
अनि त्यहाँ तपाईँहरूलाई कोही सतावट दिने मान्छे छन् कि छैन?
सतावट मेरो बुढिया
डल्लरे भनेर होइन, यो गाई खाने धर्म भनेर कसैले त्यस्तो गाली गर्ने अथवा तपाईँलाई खेदो गर्ने कोही छ कि छैन?
त्यो चाहिँ नि सुरुवातमै जस्तै भयो। मेरो बुढियालाई नै जब निको हुँदै गयो त्यतिखेरको अवस्थामा 56 सालमै हाम्रो त्यहाँ एउटा कुमाल समूह भन्ने थियो। कुमाल समूहमा सधैँ त मेरो बुढिया मिटिङमा पुग्दा अलि अगाडि नै पुग्ने, एक दिन एकपटकको मिटिङमा जाँदा अलिक पछाडि परिदिएको कारणले गर्दा बुढियाले भनेछिन् म मिटिङमा आउन सक्छु भन्दा पनि गाउँलेहरू सबैले चाहिँ के गरेछन् भने त्यतिखेरको अवस्थामा तँ किन आउँछस्, तँ गाई खाने धर्म मानेको मान्छे,
ए त्यसो भनेछन्।
तँ त कि यो धर्म छोड्नुपर्छ कि गाउँ छोड्नुपर्छ भनेर भन्छ। तर मेरो बुढियाले औँला यसरी हात उठाएर खबरदार, तपाईँहरूले त्यो कुरा बोल्न पाउनुहुन्न, म मर्न लाग्दा तपाईँहरूले मलाई मेरो श्रीमानले बोकेरै हिँड्दा तपाईँहरूले
सहायता गर्नु भएन।
सहायता गर्नुभयो, म तेरो बुढियालाई म फलाना ठाउँसम्म बोकेर पुर्याइदिन्छु र भन्नुभयो र तपाईँहरूले त्यो भनेको चाहिँ नि म चाहन्न भनेर मेरो बुढियाले भन्ने कारणले अनि एकजना त्यहाँ निस्किनु भएछ। उहाँले भन्नुभएछ ठिक हो, यो भान्जीलाई हामीले कुनै सहयोग गरेनौँ, उहाँलाई हामीले रोक्न मिल्दैन, उहाँलाई उता यीशुको धर्ममा गएपछि उहाँलाई राम्रो भएको छ, हामीले केही भन्न हुँदैन भन्ने कुरा उहाँले भन्नुभएछ। र उहाँको त्यो भन्ने व्यक्ति अहिले हुनुहुन्न, मरिसक्नुभयो, तर उहाँको श्रीमतीले विश्वास गर्नुभएको छ।
ए ए
र मेरो ससुराबाले नै आमाले पनि फेरि के गर्नुभयो त, छोरी अब तँलाई निको भयो, छोडिदे यो धर्म भन्दा उनले भनिछिन्, बा आमा मलाई छोडिदिएन नभन्नुहोस्, बरु माइत नआइज भन्नुहुन्छ भने म माइत आउन्न, तर म छोड्दिनँ भनेर मेरो बुढीले भनेपछि। र आजसम्म हामी सबै परिवार जीवितै छौँ।
आमेन। हुन्छ, अब अन्तिममा हजुरको प्रार्थनाको विषय केही छ?
अब अहिले यतिखेरको अवस्थामा विशेष गरिकन मेरा गाउँका छिमेकीहरूले, नचिनेका व्यक्तिहरूले प्रभुलाई चिन्न सकुन् भनेर प्रार्थनामा राखिदिन्छु।
हुन्छ हुन्छ पास्टरज्यू, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, गवाही दिनुभयो लाइफ न्युज युट्युब च्यानलमा। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद छ है त।
हस् सर, जय मसीह।
जय मसीह।